नेपाल भ्रमण वर्ष 2020 सुरु हुन अब मुस्किलले 5 महिना मात्रै बाँकी छ। भ्रमण वर्ष सफल पार्न सहयोगका लागि सरकारले सबै पक्षसँग सहयोग माग्दै आएको छ। तर पर्यटन व्यवसाय तथा अन्य सरकारवाला पक्ष भने भ्रमण वर्षका लागि भौतिक पूर्वाधार लगायतको तयारी नै नपुगेको भन्दै असन्तुष्टि जनाइरहेका छन्।
सरकारले नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने घोषणा गरे पनि निजी क्षेत्रका पर्यटक व्यवसायी तथा सरकारवाला निकाय ढुक्क हुन सकेका छैनन्। सरकारले भ्रमण वर्ष सफल बनाउन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धनको उपयुक्त अवसर रहेकाले यसलाई सफल पार्न सबै क्षेत्रको सहयोग चाहने बताउँदै आएको छ। तर भ्रमण वर्ष सफल बनाउन पूर्वाधार निर्माण तीव्रता दिएको छ। पर्यटक भित्राउन सङ्ख्यामा भन्दा गुणस्तरमा ध्यान दिनुपर्ने व्यवसायीहरू बताउँछन्। पर्यटन मन्त्रालय नै नेतृत्वविहीन हुँदा भ्रमण वर्ष अभियान नै सुस्त भएको सरकारवाला बताउँछन्। समय थोरै रहेकाले सबै विवादलाई पर राखेर पर्यटन प्रवर्धनका काम प्राथमिकताका साथ अघि बढाउनु पर्ने व्यवसायीहरूको भनाइ छ।
राज्यले चाहिँ आफ्नो एउटा अभियान घोषणा त गर्यो, यो आम पर्यटन व्यवसायीहरूको अभियान हो भनेर बुझिएको र हामी त्यही ढङ्गको उत्साहितका साथ हामी लागिरहेका थियौँ। दुर्भाग्यवश होइन, माननीय पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको निधन हुन गयो, त्यसपछि अलिअलि सुस्तायो कि भन्ने लागेको छ।
समुष्ट ढङ्गले चाहिँ एउटा अगाडि लाने वातावरण चाहिँ बन्नु पर्थ्यो। अब त्यो चाहिँ अब के कारणले बन्न सकेन, जसका कारण चाहिँ 2020 चाहिँ अलिकति ओझेलमा परेको हो कि भन्ने पनि भयो।
आफूहरूसँग छलफल नगरी सरकारले एकलौटी रूपमा भ्रमण वर्ष 2020 मनाउने घोषणा गरेको गुनासो व्यवसायीहरूले गरेका छन्। सरकारले गुणात्मक भन्दा पनि सङ्ख्यात्मक पर्यटक भित्राउने लक्ष्य लिएको उनीहरूको दाबी छ।
सङ्ख्यात्मक र पर्यटक पुर्याउने भन्दा पनि गुणात्मक रूपमा पर्यटकहरू ल्याउने कुरा छ। जस्तो नयाँ डेस्टिनेसनहरूको विषयमा पनि गम्भीर भएर चाहिँ हामीले नयाँ डेस्टिनेसनलाई पनि प्रमोट गर्नुपर्ने बेला छ। पुरानो चिज त हामीसँग छँदैछ।
20 लाख टुरिस्ट आउने बेलामा टुरिज्म इयरको लागि गरेको खर्च र बाटोघाटोको लागि फोहोर मैलालाई हटाएर चाहिँ चिल्लो बनाउँदाखेरि खर्च कति लाग्छ र त्यो भित्रीको पर्यटनबाट चाहिँ कति फाइदा हुन्छ। आजै मात्रै नभए पनि भिजिट नेपाल चाहिँ 20 मनाएर 21मा के आउँछ, त्यसको 22मा के आउँछ, त्यसको लागि क्यालकुलेसन गर्नुपर्छ नेपाल सरकारले।
यसैगरी विद्यार्थी सङ्गठनहरूले पनि नेपाल भ्रमण वर्षको तयारी प्रभावकारी नभएको भन्दै सरकारको आलोचना गरेका छन्।
पर्यटन एउटा चाहिँ प्रमुख सम्भावना भएको चाहिँ क्षेत्र हो, त्यस कारणले यसमा पार्टीले छलफल गरेर एउटा सर्कुलर जारी गर्नुपर्छ भन्ने हाम्रो राय छ। यो सरकारको विरुद्धमा, यो सरकारलाई सचेत गराउनलाई सरकारको विरुद्धमा उभिनुपर्ने चाहिँ अवस्था चाहिँ छ।
नेपाल सरकारले 2020 को पर्यटन वर्ष घोषणा मात्रै गर्यो, तर घोषणाको नाममा मात्रै घोषणा गरेर त पर्यटक त बढ्दैन र विशेष गरी नेपालमा चाहिँ धर्म र संस्कृतिका विषयलाई लिएर कसरी पर्यटन बढाउन सकिन्छ भन्ने कुराको सुझाव पनि हामी नेपाल सरकारलाई पनि यही जस्तो सर्वप्रथम हामी नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको साथी भएको कारणले हामीले सबभन्दा पहिला आफ्नो माओ पार्टीलाई यो दिएपछि हामी चाहिँ नेपाल सरकारलाई पनि यो विषयमा झकझकाउने, यो पत्रहरू लगेर चाहिँ झकझकाउने हाम्रो कार्यक्रम रहेको छ।
विगतका भ्रमण वर्ष 1998 र 2011मा पनि सरकारको तयारी निराशजनक नै थियो। 9 वर्षको अन्तरालमा नेपालमा भौतिक पूर्वाधारको विकास सुस्त गतिमा भइरहेको सन्दर्भमा सरकारले घोषणा गरेको भ्रमण वर्ष कति सान्दर्भिक छ भन्ने पनि प्रश्न कायमै छ। भ्रमण वर्ष 2020मा सफल बनाउन सरकारसँग थुप्रै चुनौती छन्। नेपाल भ्रमण वर्ष सुरु हुन केही महिना मात्र बाँकी रहेको सन्दर्भमा सरकार र पर्यटन व्यवसायीबीच विवाद अन्त्य गरी अघि बढ्न जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा छिरिङ शेर्पाको रिपोर्ट।